सर्वसाधारणको तर्फबाट चौतर्फी विरोध भएपछि भारतीय फिल्म अवार्ड आइफा आयोजना गर्ने निर्णयबाट सरकार पछि हटेको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले यस वर्षको आइफा अवार्ड नेपालमा नहुने पुष्टि गरे। यो वर्ष नहुने नै भयो, अब 1-2 वर्षपछि पूर्वाधारमा हामी सक्षम भयौं भने पुनः आयोजनाको सम्भावना रहन्छ, उनले भने। नेपाल सरकारले गत असार 8 गते मन्त्री परिषद बैठकबाट भारतीय फिल्म अवार्ड आइफा नेपालमा आयोजना गर्ने निर्णय गरेको थियो। उक्त अवार्ड कार्यक्रमका लागि काठमाडौँ महानगरपालिकाले 44 करोड रुपैयाँ अनुदान दिने भनिएको थियो। 100 भन्दा धेरै बलिउड कलाकारहरूको उपस्थिति रहने यो अवार्ड कार्यक्रम अगस्त अन्तिममा आयोजना हुने बताइएको थियो। यसअघि Malaysia, Singapore, America, Canada, Sri Lanka लगायतका देशमा आयोजना भइसकेको यो अवार्ड कार्यक्रमको आयोजनाको लागि सरकारले करिब 1 अर्ब रुपैयाँ खर्च गर्ने खबर बाहिर आएसँगै त्यसको विरोध सुरु भएको छ। विभिन्न चलचित्रकर्मी लगायत सर्वसाधारणले सरकारले गर्न लागेको यो खर्चको व्यापक विरोध गरेका थिए। भारतको एक निजी कम्पनीलाई अवार्ड गर्नका लागि करोडौं दिनु जनताले तिरेको करको दुरुपयोग हुने भन्दै सर्वसाधारण, चलचित्रकर्मी र राजनीतिक दलका नेताहरूले चर्को विरोध गरिरहेका थिए।
भारतीय फिल्म एवार्ड नेपालको सन्दर्भमा नेपाल सरकारले नगरपालिकाले करोडौँ अर्बौँ दिने र विभिन्नलाई विज्ञापन दिनका लागि प्रेरित गरिरहेको कुराकोले गर्दा नेपाली फिल्म निर्माताहरू धेरै चिन्तित भएका छन्। उनीहरूले एवार्ड दिन सकेका छैनन्, राज्यले साथ दिएको छैन। नेपाली फिल्म इन्डस्ट्रीलाई प्रमोट गर्नका लागि जसरी लाग्नुपर्ने हो त्यो लागेको छैन भन्ने गम्भीर गुनासाहरू सुन्नमा आइरहेको।
माइतीघर मण्डलामा सरकारी निर्णयको विरोधमा सर्वसाधारण सडकमा नै उत्रिएका थिए। नेपाली चलचित्रको विकासका लागि खर्च गर्न चासो नराख्ने सरकारले विदेशी फिल्मको प्रवर्धनका लागि करोडौं दिन लागेको भन्दै चर्को रूपमा विरोध हुन थालेपछि सोमबार सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आइफा अवार्डलाई 1 अर्ब दिने कुरामा सत्यता नभएको बताएका थिए। चर्को विरोध भएपछि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आइफा अवार्ड रोक्न सरकारलाई निर्देशन दिएको थियो। समितिको मंगलबार बसेको बैठकले तत्काल सबै प्रक्रिया रोक्न निर्देशन दिएको हो। यसैबीच आइफाको टिम र नेपाल सरकारबीच आइफा आयोजना गर्ने बारेको सम्झौता बाहिर आएको छ। सम्झौतामा आइफाको प्रस्तावमा नेपालको स्वाधीनता, स्वतन्त्रता र अस्मितामाथि आँच आउने खालका बुँदाहरू समेत समावेश छन् भने राष्ट्रियताप्रतिको गम्भीर अपराध, नेपालले धान्नै नसक्ने खर्च र अनुत्पादक क्षेत्रमा लगानी देखिएको छ। आइफाको प्रस्ताव सम्बन्धी कागजात अनुसार आइफा नेपालमा 102 घण्टा आयोजना गर्ने भनिए पनि जम्मा 51 मिनेट मात्र हुने, 4000 दर्शक अट्ने मञ्च नेपालले नै बनाउनु पर्ने, करिब 300 जना कलाकारहरूलाई आउने जाने भिआइपी टिकट उनीहरूले रोजेको विमानबाट चार्टर गर्नुपर्ने, 5 टन कार्गो नेपाल सरकारले गर्नुपर्ने, 1400 बेड 5 तारे होटलमा व्यवस्था गर्नुपर्ने, सडक यातायातमा सुपर लग्जरियस मर्सिडिज वा BMW 7 सिरिजको 40वटा 5 जनालाई दिनुपर्ने, सुरक्षाको प्रत्याभूति हुनुपर्ने, नजिक घेरा सुरक्षाका लागि 60 जना, एयरपोर्ट सुरक्षाका लागि 10 जना, होटल सुरक्षाका लागि 20 जना, कार्यक्रम वरिपरि सुरक्षाका लागि 60 जना। यो कार्यक्रम अवधिभित्र कतै विवाद भएमा कानुनी प्रक्रियामा जानु परे भारतको मुम्बईको अदालत जानुपर्ने जस्ता बुँदाहरू समावेश छन्।